आज हरिबोधिनी एकादशी। हिन्दू धर्मावलम्बीहरूले कार्तिक शुक्ल एकादशीका दिनमा भगवान विष्णुको तुलसीसँग विवाह र विशेष पूजा गरी मनाइयो। हरिबोधिनी एकादशीलाई एक वर्षभरमा पर्ने 24वटा एकादशीहरू मध्ये सबैभन्दा महत्त्वपूर्ण एकादशीको रूपमा लिइन्छ। त्यसैले सामान्य बोलीचालीको भाषामा यसलाई ठूलो एकादशी पनि भनिन्छ। असार शुक्ल एकादशीको दिनमा आ-आफ्नो घरमा रोपिएको तुलसीलाई आजको दिन मठ सिँगारेर विशेष पूजा गरी विष्णु भगवानका अर्का रूपी पलसँग विवाह गरिदिने चलन रहेको छ। क्षीरसागरमा 4 महिना अघि सुतेका भगवान विष्णु आज जागा हुने भएकाले यसलाई हरिबोधिनी एकादशी वा प्रबोधिनी एकादशी भन्ने धार्मिक विश्वास रहेको छ। संस्कृतमा बोधन भन्नाले उठाउनु भन्ने अर्थ बुझिन्छ। भगवान हरिलाई उठाउने तिथि भएकाले यस दिनलाई हरिबोधिनी एकादशी भनिएको हो। गरुड पुराण अनुसार यस महिनामा एउटा मात्र तुलसी पत्र भगवान विष्णुलाई चढाउँदा पनि 10,000 गाई दान गरे बराबरको फल मिल्ने विश्वास छ। हरिशयनी एकादशीका दिन घर घरमा रोपिएको तुलसीलाई आज विशेष पूजा गरी विवाह गरिदिने परम्परा छ। आजको दिन घर घरमा तुलसीको मठलाई गोबर माटोले लिपपोत गरी सेतो, रातो, पहेँलो वस्त्र तथा फूलमालाले सिँगारेर भगवान विष्णुको प्रतीकको रूपमा निगालो गाडी तुलसीको विवाह गरिन्छ। भगवान विष्णु प्रसन्न हुने विश्वासका साथ आज फलाहार मात्र लिई र राति जागराम बसेर हरि नाम सङ्कीर्तन गर्ने प्रचलन रहेको छ। भोलिपल्ट द्वादशीको दिन तुलसीको विशेष पूजा गरेर हवन गरी चतुर्मासभर भगवान विष्णुको रूपमा पूजा गरिएको तुलसीको विसर्जन गरिन्छ। यस दिन सनातन धर्मावलम्बीले अन्न ग्रहण नगरी कन्दमूल र फलफूल खाने गर्छन्। तुलसी वैज्ञानिक रूपमा पनि अत्यन्त लाभदायक वनस्पति मानिन्छ। तुलसीको सुगन्धले 10 दिशा पवित्र हुने धार्मिक मान्यता रहेको छ। तुलसीको पात, डाँठ वा फूलको रस रुगाखोकी र औलो लगायतका रोगका लागि औषधिको रूपमा पनि प्रयोग गरिन्छ। चतुर्मासभर पूजा आराधना गरिएको तुलसीलाई कार्तिक शुक्ल एकादशीदेखि मार्गशीर्ष कृष्ण पञ्चमीसम्म वैदिक यज्ञ गरी समापन गरिन्छ। यस अवसरमा चार नारायणको दर्शन गरेमा पाप पखाली पुण्य कमाइने र मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। आज उपत्यकाका चार नारायण भनिने भक्तपुरको चाङ्गु नारायण, ललितपुरको बिसङ्खु नारायण, काठमाडौँको शेष नारायण र यी चङ्गु नारायणमा विशेष मेला लाग्ने गर्छ। साथै काठमाडौँमा रहेको बुढा नीलकण्ठको मन्दिरमा पनि विशेष मेला लाग्ने गर्छ।